के तपाई पनि एउटा टिकटक क्रिएटर हुनुहुन्छ र तपाईहरुको पनि टिकटक आइडी, पुरानो टिकटक आइडी रिकभर भइरहेको छैन र कसरी रिकभर गर्ने तपाईलाई थाहा छ? र तपाईहरु जति भिडियो हाल्नुहुन्छ टिकटक एकाउन्टमा सबै टिकटक एकाउन्टमा हुन्छ र कुनै कारणवश तपाईको टिकटक एकाउन्ट लगआउट भइहाल्यो अथवा मोबाइल चोरी भइहाल्यो, मोबाइल हराइहाल्यो अथवा सिम चेन्ज गर्नुभयो भने तपाईको टिकटक एकाउन्ट लगआउट भइहाल्छ, जसको कारणले गर्दा तपाईहरु के धेरै दिन भएपछि तपाईहरु आफ्नो password, phone number, Gmail account सब थोक बिर्सिसक्नुहुन्छ। आफ्नो टिकटक एकाउन्टमा के राखेको थियो सब थोक बिर्सिसक्नुहुन्छ। तर तपाईहरु लगआउट भएको टिकटक एकाउन्ट कसरी रिकभर गर्ने त्यो आशमा हुनुहुन्छ र आउँदैन रिकभर गर्न। यदि आउँदैन भने साथीहरु, आजको भिडियोमा तपाईहरुलाई टिकटक एकाउन्ट कसरी हामीले आफ्नो पुरानो टिकटक एकाउन्ट रिकभर गर्न सकिन्छ ए टु जेड तरिका मैले यो भिडियोमा सिकाउने छु। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ प्लिज युट्युब च्यानललाई सब्स्क्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। So let's start. साथीहरु, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई सिकाउन जाँदैछु कि टिकटक एकाउन्ट हामीले कसरी आफ्नो आइडी, पुरानो आइडी रिकभर गर्न सक्छौँ, ए टु जेड तरिका सिकाउने छु। सो तपाईहरु भिडियोलाई राम्रोसँग हेर्नुहोला, नउडाइकन हेर्नुहोला, नत्र तपाईहरु बुझ्न सक्नुहुन्न। सो साथीहरु, पुरा भिडियो वाच गर्नुहोला र कहाँ के बुझ्नुहुन्न भने कमेन्ट सेक्सनमा कमेन्ट जरुर राख्नुहोला है। सो साथीहरु, म आफ्नो टिकटक एकाउन्ट ओपन एउटा गर्दैछु। यस टिकटक एकाउन्ट मैले
बालेन शाहजी, यो भिडियो तपाईको लागि।
साथीहरु, यसरी हेराउँछ हैन। र हेरिसके साथीहरु, तपाईहरु सिम्पल हैन आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। र साथीहरु, अब म तपाईहरुलाई लिएर जाँदैछु आफ्नो टिकटक एकाउन्ट, पुरानो टिकटक एकाउन्ट कसरी रिकभर गर्ने। यदि तपाईको हैन, तपाईसँग न पासवर्ड छ, न तपाईको टिकटक एकाउन्टको फोन नम्बर छ, तपाईहरु जुन फोन नम्बरबाट खोल्नु भएको छ त्यो छैन, अथवा तपाईको हैन कुनै जिमेलबाट खोल्नु भएको छ त्यो जिमेल बिर्सिसक्नु भएको छ भने तपाईहरु कसरी आफ्नो पुरानो टिकटक एकाउन्टलाई रिकभर गर्नुहुन्छ भने ए टु जेड तरिका सिकाउन जाँदैछु है। सो साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ मेरो थ्री डट, त्यो थ्री डटमा क्लिक गर्ने। गरिसकेपछि साथीहरु, यहाँ सेटिङ एन्ड प्राइभेसी मैले क्लिक गरेँ। क्लिक गरेपछि साथीहरु, मैले यो एकाउन्टलाई स्विच टु एकाउन्ट गरिदिएँ। जस्तै मैले यति छ हैन, अब मलाई यहाँ यसरी गरेँ हैन, यसरी आइदियो। अब हेर्न सक्नुहुन्छ मैले अब अर्को एकाउन्टलाई मैले हैन रिकभर गर्नु छ भने हैन, जस्तै कि मैले एउटा टिकटक एकाउन्ट रिकभर गर्नु छ भने मेरो यहाँ हेर्नुभयो भने मेरो दुईवटा मात्र एकाउन्ट हेरिरहेको छ हैन। तर मेरो एउटा अर्को एकाउन्ट छ, त्यो एकाउन्ट मैले रिकभर गर्नु पर्यो भने मलाई कुन एकाउन्टबाट केबाट खोलेछु मलाई थाहा छैन भने मैले एड एकाउन्ट गरेँ। एकाउन्ट एड गरिसकेपछि साथीहरू, यहाँ कुनामा हेर्दै हुन्छ क्वेसन मार्क जस्तो, यो क्वेसन मार्कलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ फ्रिक्वेन्टली आस्क्ड क्वेसन। अब यहाँ हेर्दा चाहिँ रिकभर your account छ, why was your account logged out automatically, अब यो भनेको छ हैन। अब तलमा फेरि भन्छ why can not I log in with your Facebook or Google account, यो भन्छ। त तपाईँहरू रिकभर गर्नु छ भने यहाँ रिकभर your एकाउन्टमा क्लिक गर्नुहोला। अब क्लिक गरेपछि साथीहरू, तपाईँहरूको मोबाइलमा होला हैन, तपाईँहरूको एकाउन्ट जतिवटा खुलेको होला त्यो आफै आइदिन्छ। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ रिसेन्टली मेरोमा तिनवटा अहिले आउँदैछ, हेर्नुभयो, दुईवटा भयो र एउटा तेस्रो एकाउन्ट आइरहेछ। अब मलाई थाहा छैन, जस्तै कि मैले हैन, अब तपाईँहरू यसरी आउँछ भने ठिकै छ, यदि यसरी आएन भने साथीहरू यहाँ हेर्दै हुन्छ enter a user name or email, यदि भन्दैछ यहाँ युजर नेम राख्ने न त इमेल राख्न, जब जुन जिमेलबाट खोल्नु भएको छ त तपाईँले युजर नेम थाहा होला भने त्यहाँ युजर नेम राखिदिनु होला यसरी हैन। यदि थाहा छैन भने साथीहरू जसरी यहाँ हेर्दै हुनुहुन्छ यसरी गर्नुहुन्छ भने तपाईँको मोबाइलबाट खोल्नु भएको होला भने यसरी आइदिन्छ। जसरी मैले यो एकाउन्टमा क्लिक गरेँ, यो त पहिला थिएन नि, यसलाई क्लिक गरेँ। अब क्लिक गरेर साथीहरू यहाँ हेर्दै हुनुहुन्छ इमेल आइसकेछ। अब कुन इमेलबाट खोलेछु त्यो इमेल हेराउँदैछ है। अब मैले योमा क्लिक गरेँ भने तपाईँको मोबाइलमा त्यो इमेल होला भने जिमेलमा कोड जान्छ र त्यो कोड दिनुभयो भने तपाईँ आफ्नो इमेल एकाउन्टको रिकभर गर्न सक्नुहुन्छ, तपाईँलाई थाहा भइदिनु भने। अब कति साथीहरूको अब मैले यो तरिका सिकाइदिएँ र अर्को तरिका तपाईँमा त्यो जिमेल छैन भने कसरी मैले पत्ता लगाउनु, यहाँबाट हैन ब्याक भएँ, ब्याक भएँ, ब्याक भइसकेपछि साथीहरू जसरी कि तपाईँले हैन कुनै पुरानो टिकटक एकाउन्ट थियो र यसरी आउँदैछ भने तपाईँहरू यसरी क्लिक गर्नुभयो भने तपाईँमा सब थोक होला भने तपाईँमा यहाँ यसरी हेराइदिन्छ कि तपाईँको इमेल के हो, फोन नम्बर के हो, पासवर्ड के हो, यहाँ यसरी आइदिन्छ। यसरी तपाईँलाई हैन अलि सहज गर्नको लागि यसरी आइदिन्छ, बुझ्नुभयो? जसरी मैले हेराएँ तपाईँलाई। अब यहाँ तपाईँले थाहा छैन भने साथीहरू यहाँ हेर्दै हुन्छ phone number search by phone number, phone number search by phone click गर्नुहोला। अथवा यदि तपाईँ हैन कसै कति साथीहरूको हैन फोन नम्बर थाहा होला भने हैन फोन नम्बर राख्नुहुन्छ भने सर्च गर्नुभयो भने आफै आइदिन्छ। यदि थाहा छैन भने जिमेल राख्नुभयो अथवा युजर नेम राख्नुभयो भने त्यसपछि यहाँ युजर नेम राख्नुभयो भने कुनै यसरी कुनै युजर नेम राख्नुभयो तपाईँले जुन आइडीबाट, त यहाँ सर्च गर्नुहुन्छ तपाईँको आइडी आउँछ। आएपछि साथीहरू त्यसपछि तपाईँले यसरी गर्न सक्नुहुन्छ है। अब मैले यहाँबाट त्यो तरिका सिकाइदिएँ होइन साथीहरू। अब फेरि एउटा मैले तपाईँलाई नयाँ तरिका फेरि सिकाउन जाँदैछु, जुन कि तपाईँले आफ्नो टिकटक एकाउन्ट रिकभर गर्न सजिलैसँग गर्न सक्नुहुन्छ। जस्तै मैले तलको एकाउन्टमा क्लिक गरेँ, क्लिक गरेपछि साथीहरू यसरी इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा जिमेलबाट मात्र खोलेको छु। यदि तपाईँले नम्बरबाट खोल्नु भएको होला भने नम्बरको पनि दिन्छ अथवा जिमेलबाट खोल्नु जिमेल नम्बर सबै दिएको हुन्छ है। तर मेरो जिमेलबाट, तर जिमेल कुन राखेको यहाँ हेराइरहेको छैन होइन। तपाईँ यहाँ तल हेर्दै हुन्छ कान्ट एसेस दिसमा क्लिक गर्नुभयो भने यसरी इन्टरफेस आयो भने तपाईँले यहाँ हेर्दै हुन्छ आस्क फ्रेन्ड टु भेरिफाई एउटा छ, एउटा छ रिक्वेस्ट सपोर्ट, हेर्नुभयो। अब रिक्वेस्ट सपोर्टमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँहरू यहाँबाट तपाईँ रिक्वेस्ट गर्नुभयो भने तपाईँको होइन के समस्या छ भने उताबाट टिकटकले आफैले, टिकटक सपोर्टले आफैले तपाईँलाई दिने गर्छ, बुझ्नुभयो। यहाँ के भन्छ, hi we recommended try all recovery method available on previous page if your account has linked as third party account we recommended trying to login to third party account by button. अब त्यो भन्दैछ थर्ड पार्टीमा यदि तपाईँले लगइन गर्नु भएको छ भने तपाईँको एकाउन्ट रिकभर गर्न सक्छ। अब जुन तपाईँमा टिकटक एकाउन्टमा होला भने तपाईँले थाहा छ, जसरी मैले योमा क्लिक गरेँ भने यसरी आउँछ। यदि तपाईँको टिकटक एकाउन्टमा इमेल होला भने इमेलमा क्लिक गर्नु, यहाँ इमेलमा कोड जहाँ गएको होला यो कोड दिनुहुन्छ भने तपाईँको टिकटक एकाउन्ट ओपन भएर आइहाल्छ। अथवा फोन नम्बर दिनुभएको होला फोनमा दिनुभयो भने फोनमा आइहाल्छ। अथवा पासवर्डमा क्लिक गर्नुभयो भने पासवर्ड तपाईँ राख्नुभयो भने तपाईँको रिकभर भइहाल्छ। त्यसपछि तपाईँले आफ्नो पासवर्ड चेन्ज पनि गर्न सक्नुहुन्छ है, यसरी नै हो। सो साथीहरू म तपाईँलाई धेरै सिम्पल तरिकाले सिकाइदिएँ कि कसरी हामीले टिकटक एकाउन्ट रिकभर गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको पनि टिकटक एकाउन्ट लगआउट भइसकेछ भने त्यसरी नै यदि नयाँ टिकटक एकाउन्ट लगइन गर्नुभएको छ भने त्यसलाई के गर्नुहोला, स्विच अफ गर्नुहोला र फेरि लगइनमा जानुहोला र तपाईँले मैले जुन तरिका हेराएँ त्यो तरिकाले क्लिक गर्नुहुन्छ भने ए टु जेड तरिका आफैले ल्याउन सक्नुहुन्छ। र तपाईँहरू हेर्नुभयो नि मैले कुरा पनि गरेँ। र यदि तपाईँको टिकटक एकाउन्ट छैन भने तपाईँ जिमेल एकाउन्ट फोन नम्बर थाहा छैन भने तपाईँहरू आफ्नो युजर नेम राखेर पनि तपाईँहरू लगइन गर्न सक्नुहुन्छ। जसको कारणले केही प्रक्रिया हुन्छ त्यो तपाईँहरू माग्छ, तपाईँहरू दिनु, आफै लगइन हुन्छ। सो साथीहरू I hope कि तपाईँहरू आजको भिडियो हेरिसक्नु भएको होला, फुलसम्म तपाईँहरू जानिसक्नु भएको होला र तपाईँहरू आशा छ कि तपाईँहरू राम्रोसँग सिक्नु भएको होला र आफ्नो आइडी टिकटक आइडी लगइन गर्न सक्नुहुन्छ। र साथीहरू आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्नु प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।